नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवज्ञद्वारा विरचित ग्रह लाघवम करणम अन्तर्गतको मध्यमाधिकार अन्तर्गत रहेर आज हामी पाँचौं श्रृङ्खलामा मध्यम चन्द्रोच्च साधन विषयक विशेष चर्चा गर्न उपस्थित भइसकेका छौँ। विशेष गरी मध्यम चन्द्रोच्च साधन के कसरी गरिन्छ, अर्गणोत्पन्न चन्द्रोच्च साधन र मध्यम चन्द्रोच्च साधन आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ परिचयबाट। अर्गणबाट साधन गरिने ग्रहलाई अहर्गणोत्पन्न ग्रह भनिन्छ। अहर्गण भनेको दिनहरूको समूह हो। जुन दिनको हामीलाई चाहिन्छ त्यो दिनको सृष्टिदेखि हालसम्म बितेका दिनहरूको सुरुमा साधन गरिन्छ र त्यसका आधारबाट ग्रह स्पष्ट गर्ने प्रक्रिया हुन्छ, जसलाई दिनको समूहलाई व्यतीत भएका हामीलाई अभिष्ट दिन चाहिएको दिनभन्दा पहिले व्यतीत भएका समूह भनेका अहर्गणहरू हुन्। मध्यम चन्द्रोच्च साधनका निम्ति सर्वप्रथम अहर्गणोत्पन्न चन्द्रमा साधन गर्नुपर्छ। अहर्गणोत्पन्न चन्द्रोच्च साधन गरिसकेपछि अनि मध्यम चन्द्रोच्च साधन हुन्छ। र चन्द्रोच्च भनेको चाहिँ चन्द्रमा उच्च स्थानमा रहने अवस्था हो। अब ध्रुवक भनेका चक्र 11 वर्ष बराबरका स्पष्ट ग्रहमानहरू हुन्, जुन हामी चक्रले गुणन गरेर हामीलाई चाहिएको समयको मानमा निर्धारण गर्छौँ। यसै गरी क्षेपकाङ्क भनेका 1442मा स्पष्ट गरिएका ग्रहहरू हुन्, जसको मान जोडिसकेपछि हामी सृष्टिदेखिको ग्रहहरू स्पष्ट साधन गर्न सक्छौँ। अब ग्रहका ध्रुवकाङ्क क्षेपकाङ्कको संस्कारपूर्वक मध्यम ग्रह साधन गरिन्छ, जसमा हामी मध्यम चन्द्रोच्च पनि सोही साधनपूर्वक नै गर्छौँ। यो ग्रह लाघवीय पञ्चाङ्ग साधन गर्ने विशिष्ट विधि अन्तर्गतको चन्द्र स्पष्ट साधन गर्ने प्रक्रिया हो। हामी पात्रो बिना पात्रो साधन गर्ने प्रक्रिया अन्तर्गत अहिले गणितहरू प्रस्तुत गरिरहेका छौँ र यो पद्धतिबाट हामी पात्रो कसरी निर्माण गरिन्छ भन्ने पात्रो निर्माण गर्ने पद्धति अन्तर्गतका सुरुमा ग्रह स्पष्ट साधन गर्दैछौँ। सोही अन्तर्गतको यो प्रक्रिया हो। अब प्रवेश गरौँ मूल विषयवस्तुतर्फ। सूर्यादि ग्रहका ध्रुवकाङ्क र क्षेपकाङ्क पठित छन् र हामीले ध्रुवक र क्षेपकको बारेमा अघि पनि चर्चा गरिसकेका छौँ। अघिल्ला प्रस्तुतिहरूमा पनि चर्चा भएका छन्। हामी आज चन्द्रोच्चको यो ध्रुवकाङ्क र चन्द्रोच्चको क्षेपकाङ्क यी दुईटा बीचमा आज हाम्रो कार्यक्रम रहनेछ। र अब साधन गरौँ अहर्गणोत्पन्न चन्द्रोच्च साधन। यसको सूत्र रहेको छ नवहृत दिनसङ्ग चन्द्रतुङ्गम लवाद्यम भवति खनग भक्त दिव्रजोपेतलिप्तम भनेर बताइएको छ। नौले भाग गरिएको अहर्गणको अंशादि मानमा 70ले भाग गरिएको कलादि मान जोडेपछि अंशादि अहर्गण उत्पन्न चन्द्र हुन्छ र अंशादि मानलाई हामीले राश्यादिमा लग्ने प्रक्रिया गर्छौँ, जसबाट हाम्रो अहर्गण उत्पन्न चन्द्रमा हुन्छ। यसको सूत्र रहेको छ सुरुमा अहर्गणलाई 9ले भाग गर्नु पर्यो, त्यसपछिबाट यो चाहिँ अंशादि मान हुन्छ र अहर्गणलाई 70ले भाग गर्ने यो कलादि मान हुन्छ। यी दुईटाको मानलाई जोडेपछि हाम्रो अहर्गण उत्पन्न चन्द्रमा आउँछ। अर्गणोत्पन्न चन्द्रमा भनेको चाहिँ हामीलाई चाहिएको दिनको उच्च स्थानको चन्द्रमा भयो। अब हामीलाई अहर्गण हामीले लिएका छौँ 39 73 भन्ने चक्र 43 नै हो, त्यही अनुसार नै हामीले उदाहरण प्रस्तुत गरिरहेका छौँ। र सुरुमा 9ले भाग गरौँ। 9ले भाग गर्दा अहर्गणलाई 9ले 441 चोटि गयो, 3969 भयो, 4 शेष र यसलाई 60ले गुणान गऱ्यौँ हामीले। 60ले गुणान गरेपछि 240 आयो। फेरि 9ले भाग गऱ्यौँ, 240लाई 9ले 26 चोटि गयो, 236 34 आयो र फेरि 6 शेष रह्यो, 6 शेषलाई पनि हामीले 60ले गुणान गऱ्यौँ र 360 भयो अनि 9 चौको 36 भयो, 0 40 चोटि गयो। अब यसपछि चाहिँ हामीलाई यो शून्य भइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई तिनवटा मान आवश्यक हुन्छन्। अब हामीले अर्गणलाई 70ले भाग गरौँ। 70ले भाग गर्दाखेरि यो अंशादि मान छ, यो चाहिँ 70ले भाग गर्दाखेरि पुनः 56 चोटि गयो, 3920 आयो र शेष रह्यो 53। फेरि यसलाई दुईचोटि गर्छौँ हामी, इन्टु 60 गऱ्यौँ र 3180 भयो। 3180मा पुनः 70ले गर्दा 3150 चोटि गयो, बाँकी 30 रह्यो। हामीलाई दुईवटा अङ्क भएपछि अगाडिको पर्दैन, हामी यसलाई यहीँ छोडिदिन्छौँ र यो मान लिन्छौँ। र अब दुईवटा बिचको मान जोड्ने भनेर भनेको छ यहाँ, यो यसलाई दुईटालाई सूत्रले जोड्ने भनेको छ। यसैले अब हामी योजनी न जोड्ने कार्यतिर लाग्छौँ। हाम्रो 441 26 40 छ र यसमा 56 45 छ, यी दुईटा मान जोडिदिउँ। यो चाहिँ यो कला विकला हो, यो अंशादि मान हो, त्यसैले हाम्रो कलाको कलाको ठाउँमा, विकला विकलाको ठाउँमा राख्यौँ हामीले। 5 को 5, 4 दुना 8, 8 को 2 हातमा 1, 6 दुना 12, 1 13 को 3 हातमा 1, 5 2 7, 1 8, 8 को 2 हातमा 1, यसै गरी 2 1 1 2, 4 को 4, 4 को 4 भइगयो। यसरी 442 23 25 आयो। अब यो मान अंशादि मान भयो। अब यसलाई राश्यादि मानमा हामीले लैजानुपर्छ। सुरुमा अंशादि मानलाई राश्यादि मानमा लैजानको लागि हामीले 30ले भाग गर्छौँ। 30ले भाग गर्दाखेरि 442लाई 3 30ले 14 तिया 42 हुन्छ, 420 भयो। 2 को 2, 4मा 2 22 अंश शेष रह्यो। शेष अंश हुन्छ, भागफल राशि हुन्छ, 14 राशि भयो। अब 14 राशि चाहिँ हामीले के गर्छौँ, यो 12मा घटाउँछौँ, अर्थात् 12 राशिबाट घटाइसकेपछि हाम्रो कति आउँछ, शेष राशि जति आउँछ, एक चक्रमा गयो 2 शेष रह्यो। यसरी हाम्रो 2 22 23 25 यो मान चाहिँ के भयो भन्दाखेरि हाम्रो अर्गणोत्पन्न चन्द्रोच्चको भयो। अब अर्गणोत्पन्न चन्द्रोच्च प्राप्त भइसकेपछि हामीले मध्यम चन्द्रोच्च साधन गर्दछौँ र मध्यम चन्द्रोच्च साधन गर्ने सूत्र रहेको छ दिनगण भव खेटस चक्र निघ्न ध्रुवोनो दिवसकृतोदय स्वक्षेपयुङ मध्यम स्यात्, अर्थात् अर्गणोत्पन्न चक्रलाई ध्रुवाङ्कले गुणन गर्ने र अर्गणोत्पन्न ग्रहमा घटाइदिने र क्षेपक जोड्ने यो हो भने चन्द्रोच्चको ध्रुवाङ्क हामीले 9 2 45 0 लिएका छौँ। त्यसै गरी चन्द्रोच्चको क्षेपकाङ्क हामीले 5 17 33 0 लिएका छौँ। हामीले चन्द्रोच्चको हेर्न सक्छौँ, ध्रुवाङ्क 9 2 45 0 भने चन्द्रोच्चको 5 17 33 0। अब यही आधारबाट अब हामी सुरुमा हाम्रो ध्रुवाङ्कलाई के गर्नु छ भन्दा चक्रले गुणन गर्नु छ। चक्रले गुणन गऱ्यौँ, 43ले गुणन गर्दाखेरि हाम्रो यो 43 को 0 0 भइगयो, 43ले 45लाई 1935 भयो, 43 दुना 86, 43 9 387। अब यो मान हामीलाई अंशादि मान प्राप्त भयो। अब यो अंशादि मानलाई हामीले के गर्छौँ, तस्टित गर्छौँ र तस्टित गरिसकेपछि हामी राश्यादितर्फ यसलाई बनाउनतर्फ लाग्छौँ। यसरी हामीले राश्यादि बनाउँदै गर्दाखेरि अब यो सुरुमा यो कलालाई हामीले कटाउँछौँ। कलालाई 60ले गर्दाखेरि 32 चोटि जान्छ, 1920 भयो, 15 शेष रह्यो। फेरि 32 यहाँ जोड्छौँ, 6 2 7 8, 8 3 11 भयो, 118 भयो। अब यो चाहिँ अंशको मान भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ हामीले 30ले भाग गर्नुपर्छ। 30 तिया 90 भयो, 3 चोटि गयो, 90 भयो, 28 शेष रह्यो भने अब 387मा 3 जोडिदिउँ, 390 भयो, यो राशि भयो। अब 390 राशि भएको कारणले गर्दाखेरि यो राशिको मानलाई पनि अब हामीले कटाउनुपर्छ। अब 12ले यसलाई भाग गर्छौँ हामीले, 390ले 12लाई भाग गरेपछि यो चाहिँ 32 चोटि जान्छ भने 384 यो भयो, शेष 6 राशि भयो। हामी शेष चाहिँ लिन्छौँ भने चक्र चाहिँ त्याग गर्छौँ। त्यसैले गर्दा हाम्रो के भयो, 6 28 6 28 15 0, 6 28 हाम्रो 15 0, यो चाहिँ यो हाम्रो यति हुन पुग्यो यो मान। अब अर्गणोत्पन्न चन्द्रोच्च हाम्रो कति छ भने अर्गणोत्पन्न चन्द्रोच्च हाम्रो 2 22 23 25 छ, 2 22 23 25 छ। यो अर्गणोत्पन्न चन्द्रमामा अब हामी के गर्छौँ भन्दा अर्गणोत्पन्न चन्द्रमामा हामी यो मानलाई घटाउँछौँ, किन भन्दा यहाँ सूत्रले घटाउने भनेको छ। यसैले अब हामी 2 22 23 25 भने हाम्रो अर्गणोत्पन्न चन्द्र, यसमा यो आएको मान हामीले घटायौँ 6 28 15 0। र यसरी घटाउँदाखेरि यहाँ 25बाट 25 त गइहाल्यो, 23बाट 15 8 बाँकी रह्यो, 22बाट 28 गएन, यहाँ त फेरि 30 लिनु पर्यो भनेपछि 3 52 भयो, 52मा 28 घटाउनु पर्यो, 12मा 8 गयो 4 बाँकी रह्यो। त्यसपछिबाट यहाँ भयो 1 3 1 4 भयो, 4मा 2 गयो 2 बाँकी रह्यो, 24 भयो। यसपछि यहाँ यो 1बाट 1 र 1बाट 6 त घट्दैन, त्यसैले गर्दा अब हामीले यहाँ 12 राशि सापट लिनुपर्छ र 12मा 1 13 हुन्छ, 13मा 6 गयो 7 बाँकी रहन्छ। यसरी हामीले 7 24 8 25 यो मान हामीलाई आइपुग्यो। अब यसमा हाम्रो प्रक्रिया के छ, छेपयुङ यो सूत्रमा जान्छौँ हामी। अब छेपयुङ भनेपछि छेपक जोड्छौँ, हाम्रो छेपक कति छ, 5 17 33 0 छ। यो 5 17 33 0लाई हामीले जोड्छौँ। 13 अब यसलाई जोड्दाखेरि 25 को 25 भइगयो, 8मा 33 8 3 9 10 11 को एक हातमा 1 3 1 4 भयो, 7 4 11 को एक हातमा 1 हातमा 1 2 1 3 1 4 भयो, 4 41 भयो, 41 को 1 हातमा 1 र 1 यता जोडियो, 7 7 5 12 1 13।
यसरी हाम्रो 13 11 41 25 मान आयो। अब यो मानमा हामी के गर्छौँ भन्दाखेरि अब यो 13 भयो, राशि 13 भएकोले राशिको मानलाई कटाइदिन्छौँ, बाँकी रह्यो 1 11 41 25। यो चाहिँ के भयो भन्दा मध्यम चन्द्रोच्च साधन भयो। यसरी हामीले अहरगणोत्पन्न चन्द्रोच्च र मध्यम चन्द्रोच्च साधन गर्न सक्छौँ। यो चन्द्र स्पष्ट साधनका लागि यो काम लाग्छ। यसैले गर्दाखेरि हामीले मध्यम चन्द्रोच्चको साधन गरिएको हो। उच्च स्थानमा चन्द्रमा रहँदाखेरिको अवस्था हो। अब हामीले यसबाट अन्य अगाडिका स्पष्टका कार्यहरू गर्छौँ। क्रमशः रूपमा हाम्रो अगाडि रहने नै छ। यसभन्दा पूर्वका प्रस्तुतिहरू पनि हामीले डिस्क्रिप्सनमा प्रदान गरेका छौँ, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। यसका साथसाथै माथि छेउमा रहेको नोटिस बोर्डमा पनि यससँग सम्बन्धित भिडियोहरू जति पनि छन् त्यहाँ राखिएको छ। नियमित रूपमा हामी भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य नमस्कार।
ज्योति।